श्रीमतीसँग सँगै नबसेको चाहिँ कति भयो?
सँगै नबसेको त अहिलेसम्म त 5 वर्षभन्दा माथि पुग्यो नि।
5 वर्षभन्दा माथि पुग्यो। 5 वर्षभन्दा माथि पुग्यो। त्यो बच्चा कति उमेरको भयो अहिले?
त्यो बच्चा कति उमेरको भयो उसैलाई थाहा छ। मेरो ठुलो चाहिँ बच्चा भनेको 7 वर्ष 8 वर्ष भयो।
अरूले श्रीमतीको विषयमा तपाईँलाई कान भर्थ्यो अनि तपाईँले शङ्का गरेर श्रीमतीलाई गाली गर्नुहुन्थ्यो हो?
बुझ्नुको लागि होइन, त्यस्तो हिसाब छैन। त्यो यस्तो हो नि त, आफ्नो घर बाहिर आफ्नो घर बाहिर बिक्नु।
त्यही बुझ्यो चाहिँ त्यही हो क्या, बुझ्ने चाहिँ तपाईँ मैले मात्र होइन, इभन सायद यहाँ दर्शकवृन्दहरूले पनि तपाईँको कुरा यहाँसम्म हेर्दै हुनुहुन्छ भने नि त्यही बुझ्नु हुँदैछ क्या।
हजुर
मैले जे बुझेँ नि सायद त्यही बुझ्दै हुनुहुन्छ। तपाईँले अरूको कुरा सुनेर तपाईँले तपाईँको श्रीमतीलाई चाहिँ गाली गलौज गर्नुभयो, शङ्का गर्नुभयो
होइन, त्यस्तो शङ्का चाहिँ मैले गरेको छैन होइन।
कि अगाडिदेखि नै हुनु पर्यो, कुनै न कुनै तपाईँले हिन्स पाउनु पर्थ्यो।
अगाडि यस्तो हो नि त, अब मैले अगाडिदेखि नै त्यस्तो शङ्का गर्ने, त्यसो उसलाई टर्चर दिने भने त सम्बन्धित निकायमा जानु पर्थ्यो नि त। किन गइनँ, किन घर छोडेर जानु पर्थ्यो त? मलाई पनि अब मेरो गल्ती थियो, मेरो विभिन्न थोक बानी व्यवहार नराम्रो थियो भने त उसले पनि त।
अनि अहिले तपाईँले भन्नु सजिलो हुन्छ क्या सम्बन्धित निकायमा जानु। अब कतिपय छोरी मान्छेले चाहिँ आफ्नो श्रीमानको चाहिँ कुनै पनि कुराहरू बाहिर ननिकालौँ भन्ने खालको हुन्छ क्या उनीहरूको मनमा।
हजुर
सायद धेरै श्रीमतीको मनमा त्यो हुन्छ होला।
हजुर
अत्याचार भइसके पछाडि चाहिँ उनीहरूले विकल्प नभेटेर यस्तो कार्यहरू गर्ने गर्छन्। बा त्यही पो हो कि तपाईँको श्रीमतीले गरेको?
हजुर। अब के जान्नु त्यसमा चाहिँ म केही पनि भन्न सक्दिनँ, उसकै विचार हो।
अहिले ठ्याक्क तपाईँ विदेशबाट आएको कति दिन भयो?
म आएको अहिले 7 दिन 8 दिन भयो म साउदी।
कुन देशमा हुनुहुन्थ्यो? साउदीमा हुनुहुन्थ्यो।
अहिले पनि बिरामी भएर इन्फेक्सन छ, म दबाई खाइरहेको छु।
तपाईँको श्रीमती
म पहिले पनि बिरामी भएर आएको तपाईँको। अनि त्यतिखेर पनि मैले अब सम्पूर्ण कुरो त्यहाँ गर्ने कुराहरू मैले गरेको छु माथिमा। अनि त्यति गर्दा पनि उसलाई झिकाएर अब सम्पूर्ण कुरो सोधौँ न त, अब उसको अलगै गरी खाने हो कि अब घरमै पो गरी खाने हो कि, त्यो कुराहरू त सम्बन्धित ठाउँमा आइसकेपछि त सबै कुरो अब उसले पनि भन्नु पऱ्यो, मैले पनि भन्नु पऱ्यो होइन।
ओहो
अब त्यो दुईजनाको त हुनु पऱ्यो नि त। अनि नभइसकेपछि ऊ अलग्गै अब कहिले यता दमकतिर बस्ने, कहिले अब उतातिर बस्ने, त्यस्तो त्यस्तो गरेपछि अनि
मलाई चाहिँ के लाग्छ, उहाँ अहिले अर्कै केटासँग गएको छ कि अथवा एक्लै बसेको छ, के लाग्छ तपाईँलाई?
यो त अहिले थाहा भएन मलाई।
मनबाट के लाग्छ?
मनबाट चाहिँ अब सम्पर्कमा नआउने, अब भनेको ठाउँमा नआउने, समय ठाउँमा नआउने, अब केही कुराकानी नहुँदाखेरि अब कहाँ छ के छ त्यो चाहिँ थाहा भएन। तर अब कहाँ गर्छ के गर्छ त्यो चाहिँ थाहा भएन।
जानु चाहिँ गयो जस्तो लाग्छ अर्कैसँग। तपाईँको बच्चा उसँग कतिवटा छ?
अब छोरी जन्मेको छ, म बाहिर साउदी गइकन उसको पर्मिट पिराएको छैन, उसको जन्म दर्तै भएको छैन होइन, उसको नौरो नै भएको छैन।
त्यो छोरी
अनि मेरो छोरा चाहिँ अब मेरो ललित कुमार घिसिङ छ, मेरो चाहिँ पहिलाको छोरा हो। अनि ऊ चाहिँ त्यो नानीसित लिएर गयो, अनि नानी लिएर गएको छ।
उसैसँग भएको हो नि त होइन? त्यही नानी लिएर गएको छ। अर्को पनि काखको नानी तपाईँले देख्नु भएको छ कि छैन?
अर्को चाहिँ म घरमा हुँदाखेरि त्यो
त्यो नानी चाहिँ
नानी मैले त्यो नानी देखेको छैन, देखेको छैन।
देख्नु भएको छैन? तपाईँ विदेश जानुभयो, विदेश गएको 8 महिना पछाडि बच्चा जन्मियो, त्यो बच्चा अहिलेसम्म तपाईँले देख्नु भएको छैन।
हजुर म देखेको छैन।
त्यो बच्चा तपाईँको हो कि होइन भन्ने कुरा पनि थाहा छैन।
यहाँ सुन्नमा आउँदा भन्दा चाहिँ उसँग सम्पर्क गर्दा पनि मैले टेलिफोन गरेर पनि अब उसँग बोल्दाखेरि चाहिँ अब त्यो रेकर्डिङहरू पनि मेरो मोबाइलमा छ होइन, मैले रेकर्डिङ गरिरहेको छु है, सबै कुरो के के बोलेको छ, कसो कसो बोलेको छ, सबै रेकर्डिङहरू मैले पर्मिट छ होइन। अनि त्यस विषयमा चाहिँ उसले उसको भनाइ चाहिँ के छ भने अब मेरो तेरै बच्चा हो भन्ने कुरो उसले गरी होइन। अब मेरै बच्चा त मेरै बच्चा हो भने त मेरै बच्चा भने नगरपालिकामा त्यत्रो मैले अस्ति एकचोटि आएर त्यत्रो नगरपालिकामा उसको आमा दाजु र उसको अब उसको दिदी आउनुभयो, ऊ आइन नगरपालिकामा।
तपाईँकै बच्चा हो भने किन नदेखाउनु त तपाईँलाई?
के हो त कुराकानी छानबिन अनि दिनु पऱ्यो नि त, दिनु पऱ्यो, देखाउनु पऱ्यो, त्यसको टुङ्गो लाउनु पऱ्यो।
तपाईँको बच्चा हुँदा तपाईँलाई दिनु पर्यो नि त होइन, देखाउनु पर्यो नि त।
अब कसको बच्चा हो
दुई दुईवटा बच्चा रहेछ भनेपछि त तपाईँलाई दिनु पर्यो नि त त्यो बच्चा त।
अनि त पऱ्यो नि त। अब तपाईँको चुपचाप लाएर बस्ने, अनि त्यहाँबाट यता मेरो पनि जिन्दगी बर्बाद, अनि उसको पनि त्यस्तै जिन्दगी बर्बाद भएन।
सम्पर्कविहीन भएर त होइन।
अब उसले पनि अब अलग्गैसँगले अब मेरो बच्चा होइन के जान्नु अब त्यो 4-5 वर्ष भइसक्यो, अब कसरी घुर्काउनु?
उहाँले तपाईँलाई वा घुर्काएको हो कि के भन्नुहुन्छ त? के भन्नुहुन्छ त? 5 वर्षै भए पनि 5 वर्षसम्म त धेरै लामो घुर्काइ हुन्छ होइन, पक्कै पनि। के भन्नु चाहनुहुन्छ तपाईँको श्रीमतीलाई? नामबाट भन्नुहोस्।
अब म चाहिँ के भन्छु भने उसलाई अब लक्ष्मी घिसिङ हो अब मेरो बुढीको नाम। अब भरेसके परासो अब मैले पहिलेदेखि नै तिमीलाई अब सूचना गरेको हो, सम्पर्क पनि गरेको हो, सबै कुरो गरेको हो। अब तिमीले भन्दा चाहिँ अब बाबाआमालाई मात्रै हाल्ने, बाबाआमालाई मात्रै झिकाउने चाहिँ त्यो तिम्रो शब्द अपशब्द पनि आएको छ होइन। त्यसै कारणले गर्दा अहिले पनि म आइरहेको छु। पहिले पनि तिमीलाई भनेको थिएँ कि म यति अब मिडिया सरहरू लाउनु पर्ने हो कि तिमी सम्बन्धित ठाउँमा आएर काम कुरो गर्छौ भनेर मैले तिमीलाई त्यत्रो बारम्बार उसलाई मैले भनेको पनि हो होइन, पहिलोचोटि म आउँदा घरमा आउँदा।
अब मिल्न आउनु पर्यो होइन?
अनि त्यति गर्दा तिमी नआउँदाखेरि म के भन्न चाहन्छु भने तिमीले अलग्गै गरी खान्छौ भने ठिकै छ होइन। अब जस उसको पनि जिन्दगी बर्बाद नहोस्, मेरो पनि नहोस् होइन। अब मैले पनि गरी खानु पाउँछ, उसले पनि गरी खानु पाउँछ। अनि त्यसै हिसाबले अब त्यो ऊ कतै नभागिकन अहिले जसरी भए नि ठाउँमा आउनु पर्यो र बोल्नु पर्यो।
यो एउटा कुरा छुट्यो कि तपाईँ ससुराली जानुभयो अन्तिमचोटि विदेशबाट आएर,
कसो गएँ
थिएन तपाईँको श्रीमती त्यहाँ?
त्यो चाहिँ अब तपाईँको जुन कुरा मैले अलिकति त्यो बाहेक अलिकति अगाडि को कुराहरू गर्दै आएँ होइन। त्यस विषयमा म आएँ, मेरो बुवा घरमा गएँ, ससुराली गएँ, राम्रै थियो।
होइन, अहिले चाहिँ जुन अहिले तपाईँ आउनुभयो नि, अहिले जानुभएको छैन ससुरालीतिर बा छ कि तपाईँको श्रीमती?
अहिले छैन, अहिले मैले अहिले त्यो चाहिँ अब मैले म जानु अब कस्तो लाग्यो भने नि सर, अब जानु त जानु, अब राम्ररी अब आफूले कुरा गरेको छ भने अब अलिकति दबाउने कुरो, अलिकति बाँसरीमा रुपी गराएको छ त्यसरी बोलेर सासु बोलेर त अलिकति हुँदैन नि, किनभने ऊ उहाँकै
फोन गर्नुभयो ससुरालीलाई? होइन, यस्तो हो, बाबा सासू ससुरा भनेको बाबुआमा हो, उनीहरूले दुई चार शब्द बोल्छन् पनि रिसाउँछन् पनि, किनभने उहाँको छोरी तपाईँले लिएर गएको होइन, राम्रो जिन्दगी दिन्छु भनेरै लगेको, तपाईँले बिहे गरेको होइन।
सको सर, सको।
अब त्यति हुँदाखेरि अब छोरीलाई चित्त बुझेन होला, उहाँहरू त उहाँहरूले त गर्नुपर्ने कार्य त त्यही त हो नि, अरू त के गर्न सक्नुहुन्छ र, तपाईँलाई कुटेर मारेर त हुँदैन होला।
हजुर,
तर एकचोटि तपाईँ चाहिँ अब एकपटक ससुराली चाहिँ गएर बुझिहेर्नु है,
म चाहिँ अब जाँदाखेरि म एक्लै जान्न,
एक्लै जानुहुन्न।
किनभने उनीहरूको भने अलिक यहाँ सुन अझै उहाँको घरमा अब त्यस्तै त अब बुढाबुढीको ठाउँठुवा पर्दा ऊ बिहान हिँडेको मान्छे, ट्याक्सी ओखरबाट आयो, ओखरबाट ऊ हिँडेको, म घरमा थिइनँ, म पल्लोतिर त्यो उसो घरमा गएर बसेको होइन।
ठिक छ। लक्ष्मी घिसिङ होइन तपाईँको श्रीमती? सामान्य ठाकाठुकामा त हिँड्दैन होला।
अब पल्लो घरमा दोकानतिर गएर बसेर घरमा आउँदाखेरि मैले चाहिँ सोचेँ कि अब बेलुका यसो कराएर थिएँ, अब अहिले बच्चाहरू लिएर यता स्कुल गयो होला, बोर्डिङ गयो होला, भरे आउँछ होला भनेर चुप लाएर बसेँ। मैले निजी खोजी नै गरिनँ, अब मेरो मसँग मोबाइल पनि थिएन होइन। नभएपछि अनि त्यहाँबाट त्यो दिन म चुप लाएर बसेँ, भोलिपल्ट पनि चुप लाएर नै बसेँ। अब घुर्क्याएको कि हो कि अब ती अब यहाँ सुन न, अब तलतिर अब ती तलतिर अब माइती छ नि त, अब माइती घरमा गएर अब घुर्क्याएको पो हो कि होइन।
तपाईँले पनि त घुर्काउनु भएछ, चुप लगाएर बस्नु त आफै आउँछ भन्नुभएछ।
अब आउनु सक्छ नि त, अब नभए अब केही खबर गर्नु पर्ला भनेर म चुप लाएँ। मसँग मोबाइल छैन, केही छैन, मसँग एउटा मोबाइल भएको, अब पसमा भएको पैसा लिएर हिँडेको मान्छे
मोबाइल र पर्स लिएर हिँडेको मान्छे, पैसा पर्समा त थियो, पैसा लिएर हिँडेको मान्छे।
पर्समा नै थियो। पैसा बिहान उठ्दाखेरि अब उसले चाहिँ भन्छ म के जान्नु भन्छ, मलाई त थाहा हुन्छ नि मेरो पर्समा कति छ पैसा।
त्यही विषयमा तपाईँहरूको झगडा पऱ्यो, उहाँ हिँड्नु भयो निक्लेर।
अब बेलुका चाहिँ यसो ठाकाठुका परे हो होइन, अब उसले पनि भने मैले पनि भने त्यही हो होइन। अनि भोलिपल्ट चाहिँ उसले चाहिँ अब भोलिपल्ट एकै ठाउँमा सुतेको मान्छे, एउटै खाटमा सुतेको मान्छे होइन। अब ऊ मलाई केही भन्दैन भनिकन ऊ अर्को
तपाईँलाई ओछ्यानमा सुताइराखेर चल्दियो।
होइन, बिहानको कुरा के, बिहानको कुरा
ए बिहान चाहिँ हिँडेको, अनि यो अघि अहिले भर्खर एउटा खाटमा सुतेको भन्नुहुन्छ।
त्यो होइन। अब बुढाबुढी त एउटा खाट त हुन्छ नि, अनि एउटा खाटमा सुतेको होइन। अब त्यति बेलुका यता भनौँ भने बुढाबुढीको पऱ्यो भने अब बेलुका त मिलिन्छ नि त, एकछिन ठाकाठुका पऱ्यो भने आगो पनि नठोसिकन बोल्दैन।
जतिसुकै झगडा परे पनि ओछ्यानमा गइसके पछाडि बुढाबुढीको झगडा साम्य हुन्छ भनेर भन्ने भनाइ चाहिँ छ, त्यो भएन तपाईँहरूको?
हजुर हजुर होइन, त्यो हुनु नहुनु त त्यस्तो कुरा त अब नगरौँ होइन, अब किनभने यो पब्लिकले सुन्ने कुरा
साम्य भएन झगडा भनेको भन्नु खोजेको सामान्य झगडा सामान्य उयो साम्य भएन।
भएन।
ठिक छ।
अनि यस्तो भयो नि त, सामने नै भएको थियो नि बेलुका त, अनि सँगै सुतेको नि, यति सामने भएको थिएन, यति सामने।
ए बेलुका साम्य भयो, फेरि बिहान चाहिँ उहाँ रिसाएर हिँड्नुभयो।
अब बिहान उठ्दाखेरि अब मैले पैसा पसेर त थिएन पैसा होइन, अब उसले झिकी अथवा के गरी त्यो थाहा भएन, मसँग पैसा थियो बेलुका चाहिँ, बिहान उठ्दा थिएन। अनि अब उसले म चाहिँ अब होइन एकछिन रिसाएको होला नि, रिसाउनु पाउँछ छोरी मान्छेहरू, अब छोरी मान्छेलाई त्यति टर्चर दिनु हुँदैन भनेर चाहिँ म मन बुझाउनु चाहिँ अब परतिरतिर गएँ होइन, पल्लो घरतिर होइन।
रिसाउनु पाउँछ होइन, रिसाउँछ क्या मान्छेहरू नि।
अनि घरमा आउँदा थिएन, उसको लुगा कपडा सबै बोकेर हिँडेको होइन, सबै नानी बच्चा पनि लिएर गएको, अनि लिएर गएछ, मेरो छोरा थियो।
ए सबै बोकेर हिँडेको, बच्चा पनि बोकेर हिँडेको। त्यतिखेर एउटा थियो बच्चा।
अनि लिएर गइसकेपछि
दोस्रो बच्चा चाहिँ कहिले भएको? त्यसको त्यो हिँडे पछाडि कति
त्यो हिँडिकन मैले त्यो ऊ हिँडिकन ऊ हिँडेर 4 महिनामा निकालेको,
4 महिना पछाडि फेरि मिलेर बस्नुभयो, मिल्नु भएन?
मिल्दैन।
बच्चा चाहिँ कसरी भयो त नि?
अनि कसरी भयो के जान्नु हो, त्यो बच्चाको पत्तै लागेको छैन, त्यो बच्चाको नौरा नै भएको छैन। अब मेरो यति बच्चा थियो यता थियो भने म दुईचोटि
यो बडा गजबको कुरो निकाल्नु भयो, सुन्नु है। त उहाँ तपाईँको श्रीमती हिँड्नुभयो, ओछ्यानमा राति साम्य भयो, बिहान तपाईँको पैसा लिएर हिँड्नुभयो, त्यस पछाडि हिँडेको 4 महिना पछाडि आउनुभयो।
हजुर लगेको त हजुर।
त्यो 4 महिना पछाडि आइसके पछाडि कति पछाडि चाहिँ बच्चा भयो?
अब त्यो त त्यहाँ 4 महिना म 6-7 महिना जस्तो घरमै बसेँ, अनि बाहिर गएको त्यही 8 महिना भएको थियो साउदी गएको।
त्यतिन्जेलमा तपाईँको श्रीमतीसँग सम्पर्क भएन
म बाहिर गइकन सम्पर्क थिएन।
भनेपछि त्यो 4 महिना पछाडि आउँदा सम्पर्क भयो
त्यहाँ जुन मैले चौथानामा निकालिसकेपछि र उसको छोरी आमासँगै गइसकेपछि त्यहाँदेखिको सम्पर्क मसँग थिएन।
भनेपछि सिधै भनौँ न, तपाईँको पैसा लिएर हिँडिसके पछाडि सम्पर्कै भएन, मतलब होइन कुराकानी भयो, सम्पर्क मतलब एक घरमा साथ बस्नु भएन।
अब पैसा हजुर होइन, जुन पैसा लिएर हिँडिसकेपछि अब पैसा लगेको त होला नि, अब मेरो पासमा पैसा बिहान थिएन
हो कि त्यो चाहिँ कुरा अर्को बच्चाको कुरा गरौँ न, जुन तपाईँले भन्दै हुनुहुन्छ शङ्कास्पद बच्चा।
त्यो। हजुर त्यो बच्चा चाहिँ त्यतिखेर अब त्यतिखेर उसले भन्नु पर्थ्यो, उसले चौकीठानामा भन्नु पर्थ्यो। मैले त अब ऊ हरा
यहाँ डेट अलिकति मिस्टेक भयो। तपाईँको पैसा लिएर हिँडिसके पछाडि 4 महिना पछाडि निक्लिनु भयो, उहाँ आउनुभयो, त्यस पछाडि आउँदाखेरि तपाईँ 6-7 महिना बस्नुभयो, त्यस पछाडि तपाईँ हिँडेको 8 महिना पछाडि त्यो बच्चा भयो।
अँ अँ हजुर हजुर
अब तपाईँ 6-7 महिना र 4 महिना 10 महिना बस्दाखेरि चाहिँ तपाईँहरू बिच जुन श्रीमान श्रीमती सँगै बस्ने जुन हुन्छ नि त्यो भयो कि भएन भन्नु खोजेको त्यो चाहिँ हो क्या।
त्यो त अब त्यहाँ बुढीसँग बस्नुन्जेल त हुन्छ भयो नि त सर।
भनेपछि 4 महिना पछाडि आएर तपाईँहरू मिल्नुभयो,
होइन होइन विदेशबाट गइकन चाहिँ बसेको बेलामा त त्यो त बुढाबुढीको भइहाल्छ नि होइन।
तपाईँले कन्फ्युज कुरा गर्नुभयो क्या।
त त्यो हिँडिसकेर 4 महिना पछाडि निकालिसकेपछि त्यहाँदेखिको चाहिँ सम्पर्कविहीन, त्यहाँबाट अब जुन ठाउँमा जान्छु भनेको ठाउँमा त्यो ठाउँमा अब ऊ पनि पुगेन, म पनि पुगिनँ।
बच्चा चाहिँ कसरी बस्छ त?
अनि कसरी बस्यो अब कहाँ छ के छ अब उसैले बताउनुपर्छ। उसले
म तपाईँले मलाई मात्र होइन दर्शकहरूलाई पनि कन्फ्युज बनाइसक्नुभयो क्या।
होइन दर्शकहरूलाई पनि सबैजना अब सरहरूलाई पनि त्यही भन्नु चाहन्छु कि अब यसरी हिँडिसकेपछि
दोस्रो बच्चा कसरी भयो क्या?
त्यही त कमिसन, त्यही त मैले नौरा नै गरेको छुइनँ, मेरो बच्चै हो भनेको छुइनँ। ए
न्वारन त तपाईँ विदेशमा हुनुहुन्थ्यो भन्दै हुनुहुन्छ त, न्वारन त विदेशमा भएको मान्छेले कसरी गर्ने?
म विदेशमा यस्तो हो नि त, मेरो बच्चा यति यति मेरो बच्चा थियो होइन, मेरो बच्चा
तपाईँको बच्चा होइन, सुन्नु न, तपाईँको बच्चा होइन उसले हो भन्छ, तपाईँले होइन भन्नुहुन्छ भने कसरी?
अहिले डिएनए परीक्षण गर्नु पाउँछ नि त, हो होइन त?
तपाईँहरू सँगै बसेको चाहिँ हो कि होइन यो चाहिँ भन्नु न।
ब्लडबाट त्यो छ होइन।
सँगै बसेको हो भने त तपाईँ के हो नि?
पहिला चाहिँ आउँदाखेरि चाहिँ बसेको होइन, जब उसलाई हराइसकेर चौकी ठाना निकालिसकेपछि त्यहाँदेखिको सम्पर्कविहीन 4 महिनासम्म पनि ऊ अलग्गै बस्यो,
भनेपछि अन्तिम पटक तपाईँहरू झगडा साम्य गर्नुको लागि सँगै बस्नुभयो, तपाईँको पैसा अहिले फेरि त्यही भन्दै हुनुहुन्छ।
बसेन।
बसेन बसेन।
तपाईँले चाहिँ कुरा बुझ्नु भएन।
भन्नु त, कुरा बुझाउनु।
जस्तो म कुवेतबाट आएँ, कुवेतबाट आइसकेपछि 6-7 दिनसम्म अब ससुराली गयो, बुवा घर गएँ होइन, अब राम्रो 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 भयो होइन।
होइन, सिधा सिधा भन्नु न, सिधा सिधा भन्नु न। सुन्नु न, तपाईँ विदेशबाट छुट्टीमा आउनुभयो, फिनिस आउनुभयो, फाइनल आउनुभयो, तपाईँको श्रीमती हरायो, हरायो,
फाइनल आएको हजुर हजुर हराएन हराएन, म घरमा आउँदा थियो
7 दिनसम्म हराएन हौ, कुरै बुझेन।
तपाईँ घरमा आउँदा श्रीमती थियो,
हजुर।
अनि सँगै
अनि त्यसपछि हरायो।
त्यसपछि
तपाईँहरू बस्नुभयो?
सँगै त आइसकेपछि अब 6-7
कुरो त्यो होइन क्या, कुरो त्यो होइन।
एकछिन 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 एकछिन
दिनसम्म सँगै बस्यो।
उहाँको पर्सबाट पैसा लिएर जानुभयो, त्यहाँदेखि हराउनु भयो, 4 महिना हराउनु भयो। 4 महिना पछाडि उहाँको सासू ससुराले छोरी निकाल्नु भयो, उहाँको
निकाल्नुभयो,
अँ अँ
श्रीमती निकाल्नु भयो, त्यस पछाडि
त्यसपछि बस्नुभयो कि भएन?
त्यहाँ बस्नु भएन,
बस्नुभयो कि भएन? भनेपछि
बस्नु भएन।
बस्नु भएन।
त अन्तिम त त्यही पैसा लिएर गएको दिन हो अन्तिम,
अँ त्यही हो, त्यही हो, अन्तिम त्यही
अनि त्यहाँ 4 महिनापछि तपाईँको श्रीमती निस्कियो, सँगै बस्नु भएन, तपाईँ फेरि विदेश जानुभयो।
हजुर भएन। अँ गएँ।
विदेश गएको कति महिनापछि फेरि त्यो बच्चा जन्मेछ त?
अब तपाईँको मेरो पासपोर्ट नम्बर डेट छ पुरै होइन, त्यसबाट पनि निस्किन्छ। त्यस्तै मलाई 8 महिना भयो जस्तो लाग्छ।
ओके, भनेपछि तपाईँ श्रीमतीसँग सम्पर्क शारीरिक सम्बन्ध नभएको लगभग 1 वर्ष क्रस भयो त्यति बेला।
एक वर्ष
होइन?
बच्चा जन्मिनुभन्दा अगाडि,
अन्तिमै
हजुर हजुर अँ क्रस भयो, अँ एक वर्ष क्रस भयो हजुर
1 वर्षभन्दा क्रस भयो श्रीमतीसँग शारीरिक सम्बन्ध नभएको, तर बच्चा जन्मियो।
हजुर हजुर बच्चा जन्मियो। तर उसले अब म बसेर म 6 दिन बस्दाखेरि मेरो थियो भने
ठिक छ, यो क्लियरिफाई चाहिँ हामी नेक्स्टमा गरौँला। अहिले भने ठिक छ, यो क्लियरिफाई हामी नेक्स्ट टाइम हाम्रो साथीले गर्नुहुन्छ।
सासू चाहिँ बसेको अरे क्या, बसेको अरे अनि गएको अरे के विदेश।
अहिलेको लागि चाहिँ लक्ष्मी तामाङ होइन, घिसिङ तपाईँको नामबाट, दीपक तामाङ, दीपक कुमार घिसिङको श्रीमती लक्ष्मी घिसिङ, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ हाम्रो सम्पर्कमा आउनुहोला।
लक्ष्मी घिसिङ छ, मेरो नामबाट नागरिक बनाएको छु। अँ बेदर्ता गरेको छु। अँ दिपक कुमार घिसिङ हो मेरो।
किनभने तपाईँको श्रीमान यतिखेर त्यो 50 डिग्रीको घाममा तपेर आउनु भएको छ, यतिखेर तपाईँलाई खोज्दै हुनुहुन्छ। तपाईँ प्लिज जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया आउनुहोला, नत्र हामी पुरा टिमसँगै आयौँ भने तपाईँको करतुत बाहिर निक्ल्यो भने पक्कै पनि केही न केही खुल्नेछ भन्दै आजको यस बसाइबाट धेरै लामो भएको छ, केही न केही त्रुटि पनि धेरै भएको होला, धेरैजनाले गाली गलोज पनि गर्नुहुन्छ होला, त्यसलाई क्षमा माग्दै यस एपिसोडबाट म बिदा चाहन्छु। हस्त, नमस्ते।